दार्जिलिङ सिक्किम एकीकरण मुद्दा गोर्खा सेवा सेनाका दुई सदस्यलाई सिक्किम प्रहरीले गरे पक्राउ। सिक्किम प्रहरीले गोर्खा सेवा सेनाका दुई प्रमुख सदस्य दार्जिलिङका बिक्रमादि राई र कालेबुङका सुवास मणि सिंहलाई पक्राउ गरेको छ। उनीहरू विरुद्ध सिक्किम राज्यको गृह विभागले सदर प्रहरी चौकी गान्तोकमा दर्ता गरेको प्राथमिकी एफआईआर को आधारमा कारवाही गरिएको हो। एफआईआरमा उनीहरूलाई राज्यको शान्ति, सुरक्षा र अखण्डतामा खल्ल पुर्याउने गतिविधिमा संलग्न रहेका आरोप लगाइएको छ। साथै दार्जिलिङ सिक्किम एकीकरणको विषयलाई लिएर राज्यमा वाद विवाद सृजना गर्ने र सामाजिक सद्भावमा असर पार्ने किसिमका अभिव्यक्तिहरू दिएका आरोप छन्। उक्त एफआईआरमा गोर्खा सेवा सेनाका सिक्किम संयोजक नोएल शर्माको नाम समेत समावेश गरिएको छ। यद्यपि प्रहरीले हालसम्म मुद्दा सम्बन्धी ठोस विवरण सार्वजनिक गरेको छैन। पक्राउ परेको सुवास मणि सिंहले सामाजिक सञ्जाल मार्फत आफ्नो गिरफ्तारीको पुष्टि गर्दै जुन 4, 2025मा आरटीआई अपीलको सुनवाईमा सहभागी भएपछि आफूलाई अन्यायपूर्ण गिरफ्तार गरिएको दावी पनि गरेका छन्। यस घटना सम्बन्धी हालसम्म राज्य सरकारको तर्फबाट कुनै आधिकारिक प्रतिक्रिया भने अहिलेसम्म आएको छैन। नमस्कार, हेर्दै गर्नुहोस् सिक्किमको सेरोफेरो।